गरी हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै प्रमुख अतिथिका रूपमा पाल्नुभएका आदरणीय माननीय सांसद गण्डकी प्रदेश श्री मणिभद्र शर्मा खरेलज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक आमन्त्रण गर्दछु।
त्यस्तै गरेर वेद प्रसाद खरेलज्यू, उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी उपरीक्षक श्री कृष्णहरि शर्मा पोखरेलज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामीमाझ धौलागिरी बस व्यवसायी समितिका अध्यक्ष श्री उमेश केसीज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण शुभचिन्तकज्यूहरूमा स्वागत गरिदिनु हुनका निम्ति म यसै विद्यालयको व्यवस्थापन समितिका कोषाध्यक्ष आदरणीय उषा पौडेलज्यूलाई स्वागत मन्तव्यका निम्ति आमन्त्रण गर्दछु।
पढाउनका लागि अभिभावकले चिल्ड्रेन लाइफ बोर्डिङ स्कुललाई नै एउटा राम्रो अध्ययन गर्ने ठाउँको रूपमा छान्नका लागि हामीहरूले जुन एउटा यो स्कुलको व्यवस्थापन समिति, सेयर सदस्य, यस स्कुलका सम्पूर्ण परिवारले त्यस्तो किसिमको उचित वातावरण गराउँदै यो स्कुललाई भोलिका दिनमा एउटा सफल र सक्षम स्कुलको रूपमा स्थापना गर्दै लैजाने छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मैले धेरै धेरै स्वागत गर्दै आफ्नो स्वागतको भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्थापना कालदेखि नै विभिन्न अप्ठ्यारा कठिनाइहरू झेल्दै, चुनौतीहरूको सामना गर्दै, सम्भावना र अवसरहरूको खोजी गर्दै आइरहेको यस विद्यालयले 12 वर्षको यात्रा पुरा गरिसकेको छ। यस क्रममा हामी सबैको अथक मेहनत, अभिभावकज्यूहरूको साथ सहयोग र विश्वास, सहकार्य तथा सक्षम तथा क्षमतावान शिक्षक कर्मचारीको टिमवर्क, सेयर सदस्यज्यूहरूबाट पूर्ण विश्वास र जिम्मेवारी प्राप्त भएकै कारण आज जिल्लाकै नमुना विद्यालय बनेर हरेक क्षेत्रमा अग्रस्थान ओगट्दै सबैको सहानुभूति र विश्वास प्राप्त गर्न सफल भएका छौँ। +2 साइन्स र म्यानेजमेन्ट सञ्चालनार्थ पक्की भवनलाई पुनर्निर्माण गरी कक्षा कोठा, ल्याब, लाइब्रेरी, कार्यालय कक्ष तथा सुविधा सम्पन्न सेमिनार हलको निर्माण गरिएको छ। अघिल्लो साधारण सभाले दिशानिर्देश गरे पश्चात सोही अनुसार हामीले धेरै उल्लेखनीय सफलता हासिल गरिसकेका छौँ। सबै यहाँ उल्लेख गर्न सम्भव नभए पनि पछिल्लो समयमा आत्मसात गरिएका केही उपलब्धिहरू बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गरेको छु। विभिन्न प्राविधिक एवं स्थानीय जटिलताको बावजुद पनि यस वर्ष कक्षा 11मा 60 विद्यार्थी भर्ना गर्दै कुल 1272 विद्यार्थी सङ्ख्या, 81 जना विद्यालय पूर्णकालीन शिक्षक र कर्मचारी, 15 जना पार्ट टाइम शिक्षक, आंशिक शिक्षक, 7 जना होस्टेल शिक्षक र 8 जना होस्टेलमा कार्यरत अन्य कर्मचारी गरी कुल 111 जनालाई रोजगारको सुविधा पुर्याउन सफल भएका छौँ। कक्षा 10सम्म 43, कक्षा 11मा 2 गरी जम्मा 45 कक्षामा पठन पाठन भइरहेको परिप्रेक्ष्यमा प्ले ग्रुपमा 3 सेक्सन, कक्षा नर्सरीदेखि कक्षा 2 सम्म प्रत्येक कक्षामा 4 सेक्सन, कक्षा 4 देखि 6 सम्म प्रत्येक कक्षामा 3 सेक्सन र बाँकी प्रत्येक कक्षामा 2-2 सेक्सन रहेका छन्। विद्यालयको पूर्वतर्फ जोडिएको धौलागिरी बस व्यवसायी समितिको पक्की भवनको भुइँतलाको 8 कोठे फ्ल्याट र पछाडिको खाली जग्गा 5 वर्षे सम्झौतामा भाडामा लिई प्री प्राइमरी ब्लकको रूपमा विकास गरी पठन पाठनलाई अझ व्यवस्थित गराउने कार्य भइरहेको छ। अमेरिकी संस्था आन्सर नेपालद्वारा प्रदान गरिने छात्रवृत्ति र विद्यालयद्वारा आन्तरिक रूपमा प्रदान गरिने विविध शीर्षक अन्तर्गतको छात्रवृत्ति गरी करिब 13% विद्यार्थीलाई छात्रवृत्ति सुविधा उपलब्ध गराइएको छ। गत वर्ष जमिनमुनि करिब 210 मिटर, करिब 700 फिट बोरिङ गरी विद्यालयलाई पुग्ने पर्याप्त पानी निकाल्न सफल भएका छौँ, जसले गर्दा पानीको कारण भोग्नु परेको दीर्घकालीन ठुलो व्ययभार, सरसफाइ लगायत अन्य प्राविधिक समस्या हल भएको छ। शिक्षक तथा कर्मचारीलाई ग्रेड भत्ता एवं कसमको सुविधा उपलब्ध गराउँदै आएका छौँ। साना बाबु नानीहरूलाई खेल्दै रमाउँदै सिकाउने सिद्धान्तलाई आत्मसात गर्दै यसै आर्थिक वर्षमा करिब 7 लाख बराबरको खेलकुद सामग्री खरिद गरी ग्राउन्ड निर्माण गर्ने, जडान गर्ने र प्रयोगमा ल्याउने कार्य भइरहेको छ। साथै कक्षा युकेजीसम्मका पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई मध्यनजर गर्दै एउटा निसान माइक्रो बस खरिद गरी सेवा प्रदान गरिरहेका छौँ। होस्टेलको डाइनिङ हल, किचन कोठा पुनर्निर्माण गरी व्यवस्थित गराउने कार्य सम्पन्न भइसकेको छ। साथै विद्यार्थीहरूको लागि प्रदान गरिने विभिन्न सुविधा एवं सरसफाइमा व्यापक सुधार गरेका छौँ। पूर्व प्राथमिक र प्राथमिक कक्षाहरूको पठन पाठनलाई अझ प्रभावकारी र आकर्षक गराउन यसै वर्षदेखि टिभी स्क्रिनिङ सहितको सुविधासहित अत्याधुनिक स्मार्ट क्लासको माध्यमबाट पठन पाठन सुरु गरिएको छ। जिल्ला शिक्षा कार्यालय, नगरपालिका, अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था, प्याप्सन बागलुङद्वारा आयोजित विभिन्न रचनात्मक तथा प्रतियोगितात्मक कार्यक्रम तथा खेलकुद गतिविधिहरूमा सक्रिय सहभागिता एवं उल्लेखनीय सफलता हासिल भइरहेको छ। शिक्षक कर्मचारीको सिप तथा क्षमता अभिवृद्धिको लागि नियमित रूपमा विभिन्न तालिम, पुनर्ताजगी कार्यक्रम, बैठक गोष्ठीहरू सञ्चालनलाई नयाँ ढङ्गले निरन्तरता दिइरहेका छौँ। विद्यार्थी घर दैलो अभियान, अभिभावक शिक्षा, मोटिभेसन, अन्तर्क्रिया, छलफल आदि कार्यक्रमलाई निरन्तरता दिँदै अभिभावक, विद्यार्थी र विद्यालय बीचको त्रिकोणात्मक सम्बन्ध र सम्पर्क विस्तारको योजनालाई प्रभावकारी बनाएका छौँ। यस विद्यालयले 2066 सालदेखि पहिलोपटक एसएलसी परीक्षामा सहभागिता जनाएको थियो। एसएलसी परीक्षाको नतिजा हरेक वर्ष 100% नतिजा ल्याउने विद्यालयको एकमात्र, जिल्लाको एकमात्र विद्यालयको रूपमा स्थापित यस विद्यालयको 2066 देखि एसएलसी एसईई नतिजा निम्नानुसार हासिल भएको कुरा जानकारी गराउन चाहन्छु। 2066 सालमा जम्मा सहभागी विद्यार्थी 8 जना हुनुहुन्थ्यो, आठैजना उत्तीर्ण हुनुभएको थियो। विशिष्टमा 7 जना, प्रथममा 1 जना विद्यार्थी उत्तीर्ण हुन सफल हुनुभएको थियो। सबै विद्यार्थीहरूले प्राप्त गरेको कुल प्रतिशतको औसत प्रतिशत, एभरेज अफ एभरेज, 83.94% थियो। 67 सालमा 16 जना विद्यार्थीमध्ये 16 जना उत्तीर्ण हुनुभएको थियो। विशिष्टमा 6 जना, प्रथममा 10 जना गरी सबै विद्यार्थी उत्तीर्ण हुनुभएको थियो र त्यो वर्षको सम्पूर्ण विद्यार्थीहरूको प्राप्ताङ्क प्रतिशत 78% थियो। 68 सालमा 20 जना मध्ये 9 जना विशिष्ट र 11 जना प्रथममा गरी 20 जना विद्यार्थी उत्तीर्ण हुनुभएको थियो। औसत प्राप्ताङ्क 80.73% रहेको थियो। 69 सालमा 31 जना विद्यार्थी सहभागी भएमध्ये सबै उत्तीर्ण हुनुभएको थियो, जसमध्ये 17 जना विशिष्ट र 14 जना प्रथम श्रेणीमा उत्तीर्ण हुनुभएको थियो। औसत प्राप्ताङ्क 80.04% रहेको थियो। 70 सालमा 34 जना विद्यार्थी सहभागी भएमध्ये सबै उत्तीर्ण हुन सफल हुनुभएको थियो। विशिष्टमा 10 जना र प्रथममा 24 जना सबै विद्यार्थी उत्तीर्ण हुनुभएको थियो र औसत प्राप्ताङ्क 77% रहेको थियो। 71 सालमा 33 जना विद्यार्थीमध्ये 33 जना उत्तीर्ण हुनुभएको थियो, जसमध्ये विशिष्टमा 19 जना र प्रथम श्रेणीमा 14 जना उत्तीर्ण हुनुभएको थियो र औसत प्राप्ताङ्क 77.54% रहेको थियो। 2072 सालदेखि ग्रेडिङ सिस्टममा एसईई प्रणाली सुरु भएपछि 2072 सालमा उपस्थित हुनुभएका 53 विद्यार्थीमध्ये सबै 53 जना उत्तीर्ण हुनुभएको थियो, जसमा विशिष्ट 24, यसमा माफ गर्नुहोला, ए प्लस 27, ए 24 र बी प्लस 2 जना उत्तीर्ण हुनुभएको थियो। 73 सालका 39 जना विद्यार्थीमध्ये 39 जना नै विद्यार्थी उत्तीर्ण हुनुभयो, जसमध्ये ए प्लस ग्रेडमा 13, ए ग्रेडमा 24 र बी प्लस ग्रेडमा 2 जना र गत साल 2074 सालमा 56 जना विद्यार्थीहरू सहभागी भएमध्ये 56 जना उत्तीर्ण हुनुभएको थियो र जसमध्ये ए प्लस ग्रेडमा 39 जना र ए ग्रेडमा 17 जना गरी सबै उत्तीर्ण हुनुभएको थियो, जसमा बी प्लस ग्रेड समावेश, बी प्लस ग्रेडमा कोही पनि नपर्नु भएको जानकारी गराउन चाहन्छु। विद्यालयले सञ्चालन गरिरहेका विभिन्न उल्लेखनीय कार्य जसले विद्यालयलाई आफ्नो मौलिक पहिचान कायम गर्न मद्दत गरिरहेको छ अनि सफलताको शिखर चढ्न सहयोग गरिरहेको छ, ती कार्यहरू अघिल्ला वार्षिकोत्सवहरूमा प्रस्तुत गरिसकिएको कारण यहाँ दोहोऱ्याइएको छैन। यद्यपि ती कार्यहरूले हाम्रो संस्थालाई सधैँ सर्वोत्कृष्ट बनाउन मद्दत पुर्याइरहेको कुरा पुनर्स्मरण गराउन चाहन्छु। प्रस्तुत कार्यक्रमहरूलाई समुचित मूल्याङ्कन गरी सुधारको लागि अमूल्य सुझाव, सल्लाह, सहयोगको अपेक्षा गर्दछु। समय गतिशील छ भन्ने कुरा सर्वविदित छ। समयअनुसार आवश्यकता थपिनु, आवश्यकताको स्वरूप परिवर्तन हुनु स्वाभाविक हो। तसर्थ यिनै कुराहरूलाई मध्यनजर गर्दै आगामी कार्य योजनाहरूलाई प्रस्तुत गर्दै आवश्यक सुझावको अपेक्षासहित प्रस्तुत गर्ने अनुमति चाहन्छु। योजना बनाउन, आवश्यक सूचना सङ्कलन गर्न, सूचना आदान प्रदान गर्न छुट्टै अफिस खडा गरी सञ्चालन गर्ने, प्लस टूको लागि छुट्टै कम्प्युटर ल्याब निर्माण गर्ने, शैक्षिक क्षेत्रका प्रतिष्ठित राष्ट्रिय व्यक्तित्व, काउन्सिलर, मोटिभेटर आदिसँग समन्वय गरी वार्षिक रूपमा विभिन्न रचनात्मक कार्यक्रम गर्दै लैजाने, बोरिङको पानीलाई व्यवस्थित रूपमा सङ्कलन गरी समानान्तर वितरणको व्यवस्था मिलाउने, साथै आवासीय विद्यार्थीहरूको लागि थप स्थान कक्ष निर्माण गर्ने, पूर्व प्राथमिक तहलाई पूर्ण मन्टेसरी विधिबाट पठन पाठन गराउने उद्देश्यका साथ भइरहेको तयारीलाई यथाशीघ्र पुरा गरी सोही अनुसार विद्यार्थीहरूलाई सुविधा प्रदान गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त आइएसओ सर्टिफिकेटको लागि तयारी गर्दै जाने, विद्यालयको आवश्यकता अनुसार भवन निर्माणको डिपिआर तयार गरी आंशिक रूपमा विद्यालयको आम्दानीले ठेक्ने गरी ब्याङ्किङ लोन कन्सेप्टमा भवन निर्माण गर्दै जाने। विगतका दिनहरूमा जस्तै दृढ सङ्कल्प गरी आत्मविश्वासका साथ उल्लेखित भावी योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न सबैको साथ, सहयोग, सल्लाह, सुझाव प्राप्त हुने कुरामा पूर्ण विश्वास व्यक्त गर्दछु। आफ्नो इमान्दारिता र लगनशीलतामा शङ्का गर्ने र प्रश्न उठाउने कुनै ठाउँ दिने छैन भन्ने कुरामा पुनः यस सम्मानित सभालाई विश्वस्त गराउन चाहन्छु। यो संस्था आज जिल्लाकै नेतृत्वदायी शैक्षिक संस्था रोल मोडलको रूपमा स्थापित भइसकेको छ। यस अवस्थामा ल्याउन यहाँहरूले पुर्याउनु भएको योगदान, साथ सहयोगप्रति हार्दिक नमन टक्राउन चाहन्छु।
It is a great virtue that brings order in life. Good students are those who respect and obey teachers. We should not waste our time. We must do our every activities on time. We always follow the rules and regulation of the school. Good students are those who take part different kinds of school programs. Students who give great value to good manners can make their future bright. Good manners can create friendship among people. That's why good students are ornaments of nation. Thank you.
सहायताको बीज संसारलाई बुझाउने चिनाउने एउटा नै ठुलो चिज। शिक्षाले नै ल्याउँछ रोजगार, अशिक्षित भएपछि हुन्छ बेरोजगार। शिक्षाले नै ल्याउँछ रोजगार, अशिक्षित भएपछि हुन्छ बेरोजगार। शिक्षाले नै सयौँ थुगा मिलाई मिलाई गाँस्छ, अन्धविश्वासलाई ठाउँको ठाउँ समयमा आस्छ, अन्धविश्वासलाई ठाउँको ठाउँ समयमा आस्छ। आज सबैको अथक मेहनत, पूर्ण विश्वास, जिम्मेवारी र सहकार्यले गर्दा नै आज Children Life English Boarding School एउटा जिल्लाकै नमुना विद्यालयका रूपमा स्थापित हुन पुगेको छ। हामीलाई थाहा छ, हामी विद्यार्थीहरू भनेका एउटा काँचो माटो सरह हौँ, त्यो कुमालेको काँचो माटो सरह हौँ। जसै त्यो कुमालेले काँचो माटोलाई जस्तो रूप प्रदान गर्यो त्यस्तै रूपमा रूपान्तरण हुन्छ। त्यसरी नै हामी विद्यार्थीहरूलाई पनि अभिभावक र गुरुवर्गहरूले जस्तो रूप प्रदान गर्न सक्नुहुन्छ, जस्तो मार्ग प्रदान गर्न सक्नुहुन्छ, त्यही मार्गमा हामी अघि बढ्यौँ भने पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ।
आज हामीले यस मञ्चमा साँच्चीकै भन्दा राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूलाई हामीले स्वागत गर्ने मौका पाएका छौँ। हामी अत्यन्तै खुसी छौँ। मलाई लाग्छ यसको परिणाम यस विद्यालयले गरेको एउटा अथक परिश्रम र मेहनत र यसले देखाएको एउटा परिणामलाई हामीले बुझ्नुपर्छ। हामी यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ कि हामी यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई विश्वको एउटा कर्मठ नागरिक तयार गर्ने उद्देश्यले हामीले सम्पूर्ण विषयवस्तुहरू र पठन पाठनहरू गर्ने गरिरहेका छौँ। हामीले कुनै पनि विषयवस्तुमा सैद्धान्तिक ज्ञान मात्र नदिएर व्यवहारिक ज्ञानलाई पनि उत्तिकै उत्तिकै मात्रामा फोकस गरी अध्यापन गरिरहेका छौँ। घरमा गर्ने सबै किसिमका क्रियाकलापहरूलाई अप टु डेट राखेर सम्बन्धित शिक्षकहरूलाई जानकारी दिनुभयो भने हामीले राखेको एउटा महान यात्रा जुन छ त्यो यात्रामा हामी अवश्य सफल हुनेछौँ भन्दै आजको यस चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलको 20औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको पूर्ण सफलताको, कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उपस्थित भई दुई शब्द राख्न पाएकोमा म आफूलाई धेरै गौरव महसुस गरिरहेको छु। र सर्वप्रथम यो चिल्ड्रेन लाइफ स्कुल मलाई छोटो बुझाइमा पनि एउटा लामो इतिहास बोकेको एउटा स्कुल रहेछ, जसले आफ्नो विभिन्न सङ्घर्ष, विभिन्न तपस्या, विभिन्न लामो मेहनत पश्चात सायद आज यो स्थितिमा आउन सफल भएको छ र हामीहरू निर्धक्क भएर आफ्ना बच्चाहरूलाई यहाँ पढाउनको लागि जुन अवसर मिलेको छ, त्यसका लागि म यो स्कुललाई यो अवस्थासम्म ल्याउनु हुने, योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसले यो क्षेत्रको शैक्षिक शिक्षाको उज्यालो यो क्षेत्रमा मात्रै नभएर देशका विभिन्न भागमा, विभिन्न ठाउँमा यसले उज्यालो छोड्न सफल भएको छ।
बोर्डिङ स्कुललाई यति व्यवस्थित तरिकाले गर्नु भनेको सानो कुरो होइन, यो धेरै ठुलो कुरो हो। र त्यो गुण, त्यो क्वालिटी, त्यो सिप चाहिँ नवराजमा छ भन्ने मलाई विश्वास छ।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्।
शैक्षिक क्षेत्र अन्तर्गत छोटो समयमा पनि एउटा लामो उपलब्धि कि एउटा शैक्षिक क्षेत्र मात्र नभएर, व्यवस्थापनको पाटो मात्र नभएर एउटा प्राय तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म एउटा साइन्स र म्यानेजमेन्ट समेत कक्षा सञ्चालन गरेर आज विद्यार्थीहरू तहमा, आज शैक्षिक क्षेत्रमा, आज बौद्धिक जगतमा समेत कि हामीले आज खेल जगतमा समेत हामीहरू सबै क्षेत्रमा पुग्यौँ भने सदैव हामीलाई एउटा नाम प्राप्त हुने गरेको छ कि चिल्ड्रेन लाइफ बोर्डिङ स्कुल। कि हामीले हरेक क्षेत्रमा वक्तृत्व कला प्रतियोगितादेखि लिएर शैक्षिक एउटा कम्पिटिसनहरू क्षेत्रहरूदेखि लिएर आज सबै खेल जगतमा जहाँ गयो चिल्ड्रेन लाइफ, जहाँ गयो चिल्ड्रेन लाइफ, यो के कारणले भइरहेको छ? कि यो चिल्ड्रेन लाइफलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सम्पूर्ण जुन यो टिमले खटेको छ, एकपटक म अभिभावकहरूको तर्फबाट, तपाईँहरू तमाम अभिभावक हुनुहुन्छ, यहाँहरूको टिमलाई, यहाँ खटिराख्नुभएका, रात दिन खटिराख्नुभएका आदरणीय गुरुहरू लगायत सम्पूर्ण अभिभावक तर्फबाट सबैलाई ताली बजाएर यो टिमलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। एउटा उज्जवल भविष्यमा कामना सहित अगाडि बढाउनका लागि व्यावहारिक रूपले हामीले प्रारम्भिक रूपले एउटा चरित्रवान विद्यार्थी निर्माणको लागि सांस्कृतिक रूपले हामीले गर्नुपर्ने प्रारम्भिक अभ्यासहरू के हुन्, त्यो रूपलाई सम्पत्ति गुम्यो भने मिहिनेत गरेर प्राप्त गर्न सक्छ। तर मान्छेले स्वास्थ्य गुम्यो भने हाम्रो डाक्टर साहबले अघि शुभकामना दिनुभयो, डाक्टर साहबदेखि स्वास्थ्य सङ्घ संस्थाहरूदेखि लिएर हामीले कन्सल्ट गरेर प्राप्त गर्न सक्छौँ। तर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जुन लागिराख्नु भएको गर्व गर्ने अवस्था हुनसक्छ र हामीहरू यो ठाउँमा उभिएर हाम्रा विद्यार्थी, हाम्रो स्कुल र हाम्रो नेतृत्व र हाम्रा गुरुहरू भनेर भन्ने आशा र व्यक्त गर्न चाहन्छु।
श्री प्रकाश शर्मा बरालज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। र यस लगत्तै आफ्नो समय अभावको कारण छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि प्रमुख जिल्ला अधिकारी श्री वेद प्रसाद खरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस्तो विषम अवस्थामा चिल्ड्रेन लाइफ आवासीय विद्यालय बोर्डिङ स्कुल खोलेर अहिले बागलुङ जिल्लाकै शैक्षिक गुणस्तरको हिसाबले अत्यन्तै शिखरमा रहेको विद्यालयको रूपमा यो विद्यालय, यो संस्थागत विद्यालय परिचित छ। सर्वप्रथम यो विद्यालयको स्थापनाको बेलामा सपना देख्ने योजनाकारहरू, संस्थापकज्यूहरू, यहाँहरूलाई धेरै धेरै, यहाँहरूको भूमिकाको धेरै धेरै प्रशंसा गर्न चाहन्छु र यो विद्यालयलाई यो नतिजामा ल्याइ पुर्याउन योगदान पुर्याउने विद्यालयका शिक्षकवर्ग, जो आफूले थायी सरकारी सेवा छोडेर अथवा अरू विकल्पहरू छोडेर तपाईँले एउटा बालकलाई, एउटा बालिकालाई, एउटा बच्चालाई करिब करिब 10 वर्षसम्म तपाईँले उसलाई अध्ययन गरिरहनु भएको छ, उसलाई बाटो देखाइरहनु भएको छ। त्यो अर्थमा यो बोर्डिङ स्कुलका प्रिन्सिपल तथा शिक्षक मित्रहरूलाई धेरै धेरै तपाईँहरूको महत्त्वपूर्ण भूमिकाको लागि धेरै धेरै प्रशंसा गर्न चाहन्छु।
हरूमा, चट्टान रूपी पहराहरूमा, गाउँघरका उकाली ओह्रालीमा वा माधुर्य सहराहरूमा, गाउँघरका उकाली ओह्रालीमा वा माधुर्य सहराहरूमा, हर रात दिन जिन्दगीका प्रवाहित लहराहरूमा, हर रात दिन जिन्दगीका प्रवाहित लहराहरूमा केवल भौतारिरहे गुणस्तरीय शिक्षाको खोजी गर्दै जीवनका प्रत्येक प्रहरहरूमा, केवल भौतारिरहे गुणस्तरीय शिक्षाको खोजी गर्दै जीवनका प्रत्येक प्रहरहरूमा, सडकका पेटीमा बास गर्नेलाई महलको आरामदायी बेडमा सुताउने, सडकका पेटीमा बास गर्नेलाई महलका आरामदायी बेडमा सुताउने, धन दौलत सांसारिक मोहमा रम्नेहरूलाई जीवन मरणको दोधारमा पुर्याउने, धन दौलत सांसारिक मोहमा रम्नेहरूलाई जीवन मरणको दोसाँधमा पुर्याउने, एक छाक टार्न कठिन गरिबका ती झुपडीहरूमा हर घडी तृप्त पार्ने भोजन जुटाउने, एक छाक टार्न कठिन ती गरिबका ती झुपडीहरूमा हर घडी तृप्त पार्ने भोजन जुटाउने, जिन्दगीको अटुट यात्रामा निरन्तर बगिरहने ज्ञानरूपी अविरल मूल फुटाउने, जिन्दगीको अटुट यात्रामा निरन्तर बगिरहने ज्ञानरूपी अविरल मूल फुटाउने।
असङ्ख्य स्वर्णिम परिवर्तनको सबैलाई अनुभूति गराउने, असङ्ख्य स्वर्णिम परिवर्तनको सबैलाई अनुभूति गराउने, समाजमा नवीन जागृति ल्याउँदै कुरीति कुसंस्कारलाई हटाउने, समाजमा नवीन जागृति ल्याउँदै कुरीति कुसंस्कारलाई हराउने, आधुनिक विज्ञान रूपी फल फलाउन पुरातनवादी बटिलो झराउने।
छाती चर्क्यो चर र मोया, आँसु बर्स्यो बर र मोया, गाउँघर सम्झी रुन्छु म धर र। छाती चर्क्यो चर र मोया, आँसु बर्स्यो बर र मोया, गाउँघर सम्झी रुन्छु म धर र। हे गाउँघर सम्झी रुन्छु म धर र। चेक, चेक, बल्ल ताली। ओइ, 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 ओइ। ओइ, ओइ। बाको एउटा जाले रुमाल फुल भरेको छैन, ओए बाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै, हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लै। ए सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ओइ तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
उद्धव भाइसँग विभिन्न कार्यक्रम गर्दा चिल्ड्रेन लाइफले हामीलाई गर्नुभएको सहयोगमा यो चिल्ड्रेन लाइफप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज शिक्षा भाइ बहिनीहरूको लागि उत्कृष्ट शिक्षा, गुणस्तर शिक्षा पठन पाठन हुनुपर्छ भन्दै गर्दा हामीले सिकाउनु पर्ने नैतिक शिक्षा, घर व्यवहारिक शिक्षा पनि यो विद्यालयले विद्यार्थीहरूलाई दिइराखेको हामी पाएका छौँ।
र जस्तै गरेर भाइ बहिनीहरूको लागि शिक्षक शिक्षिका नभई यहाँका सञ्चालक समिति, सेयर सदस्य र अभिभावक सम्पूर्ण ज्यूहरूको उत्तिकै दायित्व छ। र यो विद्यालयलाई आज 20 वर्षसम्म जाँदै गर्दा यति उत्कृष्ट रूपमा पठन पाठन भइरहेको हामी पाएका छौँ। हामी चाहिँ यो विद्यालयलाई धेरै ठाउँमा खेलकुदमा पनि त्यति नै उत्कृष्ट नतिजा ल्याएको हामी पाएका छौँ। यो विद्यालय एउटा हाम्रो छिमेकको जिल्लाको विद्यालय उत्कृष्ट रहँदै गर्दा अरू विद्यालयले पनि त्यत्तिकै चुनौतीपूर्वक काम गर्ने अवसर पनि हामी पाएका छौँ।
आमा, आमा, स्कुल जाने भयो, खाजा गराइदिनु न।
हो आमा, सबैले खानेकुरा खान्छन्, हामी मात्रै दिउँसभरि खाली पेट भुक्का भएर बस्नुपर्छ।
या सक्दिनँ बनाउन, मलाई फुर्सद छैन। ला यो पैसा लैजा, दोकानबाट चाउचाउ बिस्कुट किनेर खाऊ।
हुन्छ आमा।
हुन्छ आमा।
ल हजुर, आयो आयो, चना चटपटे, बदम झुरझुरे, पिरो पिरो, अमिलो अमिलो, जस्तो भन्यो त्यस्तै बनाइदिन्छ हजुर। अरे अरे राम कसम, कस्तो पेटुवा दुखेछ। अरे पानी पनि छैन, अब हामी के गर्ने? यहीँ पुछिदिन्छ। अरे ल हजुर आयो, खुटिया पनि चिलाइरहेछ रे। अरे के गर्छ रे, खुटिया चिलाइरहेछ। अरे ल हजुर आयो आयो, चना चटपटे, बदम झुरझुरे।
भैया भैया, त्यो चटपट बनाइदिनु न, 50को गराइदिनुहोस्।
कतिको बनाइदिउँ हजुर? 50को हुन्छ हजुर। ल हजुर, चटपट बनाउँदैछौँ हामी।
भैया त्यो के हो?
हरियो सस हो हजुर, सस।
त्यो हालिदिनु है।
हालिदिन्छु हजुर, हामी हालिदिन्छ।
अनि त्यो पिरो पनि हालिदिनु, अनि अमिलो पनि धेरै हालिदिनु है।
हुन्छ हजुर। हुन्छ। ए लाउनुहोस् हजुर। हामी तपाईँलाई बोनी गरिदिनु भएछ, त्यसैको कारण हामी तपाईँलाई बदम थपिदिएछ।
ओइ केटा, चटपट खान्छस्? म त खान्छु है।
ह्या, त्यो चटपट नि म यसले मलाई दाँत किराउँछ के, म अरू चाउचाउ खान्छु है अहिले।
ल ल।
ए भाइ यहीँ छ चाउचाउ, लिएर जाऊ, यहीँ छ। अरे लौ, लौ, पैसा ल्याऊ।
एउटा
कहाँ 15 रुपियाँ दिएछ, 5 रुपियाँ अझ ल्याउ नि यार।
हो।
20 रुपियाँ हो।
आ कस्तो पेट पोल्यो भाइ।
ह्या, पोलिरहेको के चल्ने। ह्या।
गुरुआमा आउनुभयो, गुरुआमा। अभिवादन गुरुआमा।
अभिवादन गुरुआमा।
अभिवादन नानी बाबुहरू, बस। तिमीहरू आरामै छौ?
म त आरामै छु गुरुआमा, यसलाई अघिको बाटोको चटपटले पख छ।
उचा किन भनिस्? होइन होइन गुरुआमा, बिहानबाट राखेको चटपट खाइते अलिअलि मात्रै हो।
अब त्यसो भए म आज तिमीहरूलाई खाद्यान्न मिसावटको बारेमा केही कुरा भन्छु है त।
हुन्छ गुरुआमा।
तिमीहरूमध्ये कसैले खावट हो। यसले गर्दा विषालु रक्सीको उत्पादन बढ्छ। यस्तो रक्सीको सेवन गर्यो भने मानिसको ज्यान जान्छ। यस्तो मिसावट गर्ने मानिसहरूलाई पुलिसले जेलमा लग्छ र भगवानले पनि सराप गर्नुहुन्छ। आज तिमीहरूले धेरै कुरा सिकेका छौ। आज घर गएर आमालाई रक्सीमा चप्पल नमिसाउने भनेर आग्रह गर र तिमीहरू पनि बाहिरको खानेकुरा नखाऊ है। यसमा पनि मिसावट
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा, धन्यवाद गुरुआमा।
गरिएको हुन्छ।
उइ केटा सोध्न आमालाई।
रोके, म पानी खान्छु अनि भन्लिस्। पानी झिक्दे त। पक त बौसीलाई आमा भन्छु नि घर।
अनि सुन्न केटा, आमालाई भन्ने।
चक्लेट खा।
ए कस्तो होस् केटा। आमा आमा हामी आयौँ।
आमा आमा, हामी आयौँ।
बाबु नानी आयो पढेर लौ भाइ, खाएछ राखेर खाऊ। हुन्छ गुरु आमा। उही केटा हेर्न आमाले के गर्नु आउनु भएको, सोध्न सोध।
ह्या, त आफै सोध्न, मलाई गाली गर्नुहुन्छ के? त आमाको प्यारी होइनस्?
सोध्छु है त।
ल ल।
आमा, आमा, के गर्न लाउनु भएको? आमा, आमा, यो चप्पल किन काट्न लाउनु भएको?
कति बोलेको? खुरुक्क गरेर खाजा खाऊ।
ए आमा, भन्नु नि, यसरी मिस आउट गर्यो भने त पुलिसले लैजान्छ अरे का। अनि भगवान्ले पनि सराप्छन् रे। आज हामीलाई गुरुआमाले भन्नुभयो त।
होइन, खाना जान्छस् कि भाँडा लाने टाउका ल्याइदिउँ। होइन, उनको मास्टर पनि कस्तो विज्ञान पढाउनु छाडेर नगई नभएको कुरा मात्रै सिकाउने। तिनलाई रोग नानी बाबु विज्ञान नजान्ने।
छुच्ची बुढी, पुलिसले लैजान्छ, भगवान्ले सराप्छ, बल्ल थाहा पाउँछ।
अझ बढी बोल्छस्?
ए, बुढी आइ, बुढी आइ, बुढी आइ, बुढी आइ।
सराप तेरो भगवान्ले, तेरो भगवान् भएको भए आज यो दशा हुन्थ्यो? लैदिएर पुलिसले बजारबाट खुल्ला गुन्डा घुम्यान तिनलाई त लहैन लान्छ मलाई। हाल्छु, हाल्छु, झन् मजाले हाल्छु, झन् धेरै हाल्छु। यही चप्पल हालेर त मेरो रक्सीको माग बढियो के रे?
नहोगा, त्यसको टाउको साउको फुटाइदिन्छु मैले। ठग्ने नि एउटा तरिका हुन्छ नि, दिउँसै ठगिदिरहेको ठाडै।
छ त्यस्तो कुरा। ल, टेन्सन हटाउने दबाई खा।
आमा, तैँ खा। त्यो सामान पनि लैजा।
ए, कति घोसै हालेर बस्छ, मै लग्छु अब। यो भट्टीको रक्सी चाहिँ हो क्या? नजै जुटैछ। खाम खाम हुने। स्वामी!
हजुर।
रक्सी र सिटल लिएर आउनुहोस् त।
ल्याइदिन्छु।
टेन्सन भएको छ यार। कस्तो आज टाउको।
पानी हालेर खायो, ग्यास्ट्रिक उठ्लास् फेरि।
तँलाई त्यो साले हात हाल्यो अघि, त्यसको म हात गरिदिन्छु। मलाई त्यसकोमा पुगा।
अर्को पागल सुरु, अब घर हिँड।
मलाई त्यसकोमा पुगा भनेको छुइनँ।
रात धेरै परिसक्यो, अब घर हिँड।
मलाई त्यसकोमा पुगा।
होइन, आज धेरै रक्सी खाएर गहन, कुरो उपद्रव गर्ने हुन् कि? आ छोड्दे, सधैँ खाने मान्छे हुन्, अझसम्म केही भएन, केही पनि हुन्न होला।
साथी हो?
अँ, किन र?
तपाईँ तुरन्त सिटी हस्पिटलमा आउनुहोस् त।
किन, के भयो र त्यस्तो?
केही सोधपुछ गर्नु थियो, तुरन्त आइहाल्नुहोस्।
ए ल ल, म आइहालेँ। आज के काण्ड गरेछ यो केटाले? पागल जस्तो छ करे, गएला नि हिजो रक्सी खाएर पिट्न पसलेले। हँ? ओए, ओ मिलन, ओए। मिलन, ओए, उठ्न, ओए। मिलन, के भयो तँलाई? ओए, उठ्न। हिजो सँगै रक्सी खाएर सुतेको, आज बिहान यस्तो, ओ सेट, उठ्न मिलन।
सौगातजी, सौगातजी, हजुर अब नरुनुस्, रोएर काम छैन। बरु हिजो अस्ति जे जे भएको हामीलाई नढाँटिकन भन्नुहोस्, जसले गर्दा हामीले हजुरको साथीको अपराधीलाई पक्र्नेछौँ र हजुरको साथीको आत्माले पनि न्याय पाउनेछ।
हिजो चौधरी ग्रुपको शक्ति चूर्ण र रक्सी खाएको थियो के अरे, सायद त्यसैले नै होला।
ल ल, ती सबै कुराहरूको जाँच गरौँला। ल, फरेन्सिक ल्याबमा पठाएर आऊ त।
यी हेर्नुहोस्, भर्खर मात्रै डाक्टरी रिपोर्ट आएको छ। हाम्रो शङ्का सही निस्क्यो। तपाईँको साथीको शरीरमा धेरै मात्रामा विष भएको पाइएको छ। क्लियरली लेखेको छ कि यहाँ death due to food poisoning।
अँ हो, यही चौधरी ग्रुपको शक्ति चूर्ण र भट्टीको खुल्ला रक्सीको असर नै होला यो।
इन्सपेक्टर साहब, के भयो र?
के भयो? त्यो त तपाईँलाई थाहा होला नि, के भयो भन्ने त।
मलाई थाहा, मैले कुरो बुझिनँ नि।
विषालु रक्सी बनाएर सोझा जनताहरूको ज्यान लिने काम गर्नुभएको छ हजुरले। ल ल, अब जे जे भन्ने पुलिस थानामा गएर भन्ने।
यत्रो वर्ष भइसक्यो, आजसम्म कसैले केही भनेका छैनन्। आज एक्कासी यो कसरी र म एक्लो छु भनेर हेपेको हजुरले मलाई।
अझ बढ्ता बोल्छस्, गराउने बेलामा विषालु रक्सी गराउँछस्, अझ बढ्ता बोल्छस्।
होइन, छोड्दे, थानामा डुरान्छन्, छोड्दे, छोड्दे मेरो नानी बाबु।
पुलिस
ए, छोड्दे मेरो आमालाई, छोड्दे, छोड्दे।
छोड्दे मेरो नानी बाबुलाई, छोड्दे।
छोड्दे मेरो आमालाई।
मा छुट्ने गर्छन्। यस्तै छ यहाँको चलन। सोझा जनता जो आफ्नो पेट पाल्नको लागि अनियमित काम गरे पनि उनीहरू फस्ने गर्छन्। यस्तै छ यहाँको चलन।
सम्मका भाइ बहिनीहरूको बिचमा भएको फुटबल प्रतिस्पर्धाका अशोक नकर्मी र मिकेश खड्का प्रथम स्थान हासिल गर्न सफल भाइहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नको निमित्त म स्टेजमा निम्त्याउँछु। त्यसै गरी ढिला नगरिकन सोही प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल विगम आचार्य, रबिन थापा, सागर शर्मा, प्रतीक हमाल, राजकुमार पुन र कुशल पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कक्षा 7 देखि 11 का विद्यार्थी भाइहरू बीचमा भएको फुटबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भाइहरू औषध कार्की, सुनिल श्रेष्ठ, पवन पुन, सुनिल नेपाली, विवेक गुरुङ, ओमन थापा, किशोर सिंह पाठक, कुशल थापा, अनुप खत्री र कुशल महत। विजेता सम्पूर्ण भाइहरूलाई सम्पूर्ण विजेता भाइहरूलाई चाहिँ बधाई छ र सम्पूर्णले आयोजना गरेको डान्स आइडल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल पनि बहिनी रहेकी छन्। उनको नृत्यको लागि म उनलाई मञ्चमा निम्त्याउँछु। सप्ताहव्यापी रूपमा सम्पन्न भएका प्रतियोगिताका विजयी भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने क्रममा छौँ हामी र कक्षा 6 देखि कक्षा 8 सम्मका छात्राहरूको बीचमा कबड्डी कम्पिटिसन भएको थियो र त्यसमा विजेता बहिनीहरू अस्मिता कार्की, दीक्षा थापा, टीका थापा, सोफिया थापा, सुमी कार्की, सानन खड्का, सजना गौतम र बिरसा छेत्रीको समूह आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नको निमित्त अगाडि निम्त्याउँछु र ढिला नगरिकन द्वितीय स्थान हासिल गर्न सफल बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको निमित्त म अगाडि निम्त्याउँछु।
त्यसै गरी कबड्डी प्रतियोगितामै हुन् मन्दीप कँडेल, अर्पण छन्त्याल, विराज छेत्री, विकास खरेल, मिसन राणा, दिपेश सापकोटा, एलोन रोका, अनिल घरती। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भाइहरू सुशोभन राजभण्डारी, सुजन खड्का, आदेश बोहरा, थोमस थापा, बिगम आचार्य, बिसन ओझा, अनिस खत्री, एराज छन्त्याल, जेनिस थापा। छिटोभन्दा छिटो आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
त्यस सफल सपना चोखाल, आयुष्मा पौडेल, साक्षी श्रेष्ठ, लक्ष्मी शर्मा, सुमिना जीसी, आशिका खड्का, सान्त्वना सुवेदी, अञ्जना केसी र आयुष्मा बोहरा बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको निमित्त म अगाडि निम्त्याउँछु।
अब हामी यस पछाडि पुनः नृत्यमा जोडिन गइरहेका छौँ। नृत्यका लागि तमतयारी अवस्थामा रहिदिनु हुनका निम्ति, नृत्यका लागि तमतयारी अवस्थामा रहिदिनु होला।
त्यसपछि लगत्तै सानो सानो भाइ बहिनीहरूको पुरस्कार वितरण रहेको हुँदा साना साना भाइ बहिनीका विभिन्न प्रतियोगिताहरूमा विजेता भाइ बहिनीहरूलाई तमतयारी अवस्थामा राखिदिनु हुनको लागि सम्बन्धित शिक्षकहरूलाई म हार्दिक अनुरोध पनि गर्न
ठिक मञ्चको दाहिनेपट्टि फोटो सेसनको कार्यक्रम समेत रहेको हुँदा आफ्नो फोटो सेसनमा सरिक भइदिनु हुनका निम्ति समेत म हार्दिक अनुरोध गर्दछु। केयरसिंह सरले यो फोटो सेसन गरिरहनु भएको छ। नृत्यका लागि महेश शर्माको समूहलाई मञ्चमा आइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
बाट बल फिलिङमा नै प्रथम स्थान हासिल गर्न सफल रेहान बोहरा, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल एलिस चौधरी र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल सुशान्त तामाङलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पनि साप्ताहिकका भाइ बहिनीहरूमा हामीले फ्यान्सी ड्रेस पर्फर्मेन्स प्रतियोगिता आयोजना गरेका थियौँ।
द्वितीय स्थान हासिल गर्न सफल आकृति बोसेल, मैस्की कार्कीलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल शुभम गौतम र आर्यन जीसीलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सोही प्रतियोगिता एलकेजी बीका विजेता भाइ बहिनीहरू रिजन थापा, स्मित केसी, सृष्टि छेत्री, सेलेस्टी छन्त्याल, स्वेच्छा ऋतिक पाठक।
पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बीचमा भएको म्याथ रेस कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सफल कम्पिटिसनमा भाइहरूलाई आफ्नो पुरस्कार ग्रहणको निमित्त म अगाडि निम्त्याउँछु।
जिम्मेवारीको काम एकदमै अनुशासनपूर्वक सम्पन्न गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नको निमित्त म अगाडि निम्त्याउँछु।
त्यसै गरी व्हाइट हाउसका द्वितीय स्थान हासिल गर्न सफल अभिमत पौडेललाई जोड्न गइरहेका छौँ। अब आफ्नो नृत्य प्रस्तुतिका लागि तम तयारी अवस्थामा रहिदिनु हुनका निम्ति म प्रकृति सापकोटा, अनिता सापकोटा, अनिता रेग्मी, अनिता थापा, आयुषा, स्यानन खड्का।
आफै जान्ने सुन्ने, आफै बन्छौ ठुलो मान्छे, आफै जान्ने सुन्ने, म नि उस्तै जान्दा जान्दै चोखो माया बुन्ने। अहिले पिठ्यु फर्कायो, गाई पालिन्थे मैले, दुध तायो तर्कायो। अहिले पिठ्यु फर्कायो, गाई पालिन्थे मैले, दुध तायो तर्कायो। अहिले पिठ्यु फर्कायो, गाई पालिन्थे मैले, दुध तायो तर्कायो। अहिले पिठ्यु फर्कायो। प्यास मेटाए मूल भनी, शिरमा राखे फुल भनी, तिर्खा लाग्दाखेरि प्यास मेटाए मूल भनी, शिरमा राखे फुल भनी, तिर्खा लाग्दाखेरि प्यास मेटाए मूल भनी, शिरमा राखे फुल भनी, तिर्खा लाग्दाखेरि प्यास मेटाए मूल भनी, शिरमा राखे फुल भनी।
र उहाँहरूले लगातार दोस्रो वर्ष चिल्ड्रेन लाइफ रनिङ सिल्ड हाजिर जवाब प्रतियोगिताको ट्रफी हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र दीपक थापा, त्यसै गरेर टिम म्यानेजर श्री भानु आचार्य सर, सम्पूर्णलाई म पुरस्कार पाउन सफल सौगात खड्का, बेस्ट गोलकिपर, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत नाम छुट्न गएछ।